सबैमा नमस्कार। म आज हजुरहरूको सामु यो पैसाको नालीबेली भन्ने बुक, योगेन्द्र तिमिल्सिनाले लेख्नुभएको पैसाको नालीबेली भन्ने बुकको केही समरी प्रस्तुत गर्न आइरहेको छु। यो बुक 127 पेजको बुक थियो। मैले करिब करिब 15 दिन लगाएर यो सकाएँ। टाइम अलिक कमै थियो, त्यसले गर्दा अलिकति धेरै दिन लाग्यो, नत्र यो खासै त्यत्रो लाग्दैन। पढ्दै जाँदा रोचकै छ, असाध्यै सान्दर्भिकै छ यो। तर यसमा के भन्दा सबै कुराहरू डिपली रूपमा चाहिँ प्रस्तुत गरिएको छैन। सामान्य पैसा प्राचीन कालदेखि अहिलेको यो चलेको वर्तमान कालसम्म आइपुग्दा पैसाको उत्पत्ति कसरी भयो, कुन रूपबाट यो उत्पत्ति हुँदै हुँदै।